देशकै सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले शनिबार आफ्नो 50औं दीक्षान्त समारोह सफलताका साथ सम्पन्न गरेको छ। विश्वविद्यालयले गत वर्षको भन्दा यस वर्ष 2000 बढी अर्थात् 14,308 विद्यार्थीलाई दीक्षित गरेको हो। स्नातकतर्फ 9068, स्नातकोत्तरतर्फ 5055, एमफिलतर्फ 63 र विद्यावारिधितर्फ 122 जना विद्यार्थी दीक्षित भएका छन्। यसको मतलब देशमा आआफ्नो क्षेत्रमा थप योग्य व्यक्तिहरू थपिएका छन्। तर दीक्षान्त समारोहमा विश्वविद्यालयका प्राध्यापकहरू प्रफुल्लित र विद्यार्थी तथा अभिभावक उत्साहित नै भए पनि आगामी भविष्यलाई लिएर भने अन्यल छन्। उनीहरू नेपालको वर्तमान अवस्थालाई लिएर दुखी छन्। भर्खरै स्नातक तह सकेकाहरूलाई थप अध्ययन, प्राज्ञिक शोध अनि सिपमूलक रोजगारीको अभावले अत्याइरहेको छ। देशमा सुरक्षित भविष्य नदेखेका नवउदयवान युवा विद्यार्थीहरू थप उच्च शिक्षाको अवसरको खोजीमा विदेशिने मनसाय व्यक्त गरिरहेका छन्।
देशमा चाहिँ जस मैले गरेको मेहनत र खर्चको अवसर चाहिँ देशमै पाउन चाहिँ अलिक गाह्रै छ अरू फ्याकल्टीको कम्पेरिजनमा चाहिँ, किनभने भर्खरको नयाँ सब्जेक्ट पनि भयो हाम्रो, त्यो हिसाबले चाहिँ अलिकति गाह्रै छ पाउनलाई। त्यसको लागि चाहिँ अब आफै सृजना गर्नुपर्छ अथवा मैले त देख्छु बाहिरै जानुपर्छ जस्तो लाग्छ।
अब हामीले यत्रो मेहनत गरेर पढिरहेको हुन्छौँ अनि यत्रो लगानी गरेरै पढिरहेको हुन्छौँ नि त टियुमा, अनि तर टियुले त्यो म्यानेज चाहिँ गरिदिनु पर्यो क्या ल्याबहरू कलेजहरूमा। अब हामी भ्यालीभित्र पढेकोहरूलाई त अझ सजिलो थियो, भ्याली बाहिर पढेकोहरूलाई त ल्याब पनि छैन, उनीहरूको प्र्याक्टिकल पनि नहुँदो रहेछ, अनि उनीहरूलाई एकदम गाह्रो हुँदो रहेछ क्या भ्याली बाहिरको साथीहरूसँग बुझ्दाखेरि।
ज्ञानको डिग्री त्रिवीबाट लिए पनि विश्व बजारमा चल्नका लागि विदेशकै विश्वविद्यालय ताक्नेको जमात ठूलो छ। एकातर्फ विद्यार्थीले दीक्षान्त समारोहमा खुसी साटेर टोपीसँगै विदेशी सपनाको उडान भरिरहँदा अर्कोतर्फ भने डिग्री नेपाली बजारका लागि बिक्न सक्दैन भन्ने कमजोर आत्मबलले माथि उठ्न दिएको छैन। त्रिवीले वर्षेनी 12 देखि 14 हजारसम्म सक्षम र योग्यतावान विद्यार्थी उत्पादन गरिरहँदा त्यति नै मात्रामा नेपाली बजारमा खपत हुन सकेका छैनन्। परिणामतः आफ्नो योग्यता अनुसारको उचित सेवा सुविधाका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि त्योभन्दा बढी उत्पादन विदेशी बजारमा गइरहेका छन्। यसमा राज्यको ध्यान गए बढ्दै गएको शैक्षिक बेरोजगार कम हुन सक्ने विद्यार्थीको विश्वास रहेको छ।
राज्य स्तरबाट युवालाई रोक्नका लागि विभिन्न उद्यमशीलताका प्रोग्रामहरू राज्यले नै एउटा रोजगारी सुनिश्चितता गरिदिने हिसाबले उद्योग धन्दाहरू देशमा कल कारखानाहरू उत्पादन हामीले चाहिँ कल कारखानामा लगानी गर्न सक्यौँ, कृषि क्षेत्रलाई अझै व्यापक बनाउन सक्यौँ, उद्यमशीलताका क्षेत्रलाई अझै एक्सपान्ड गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ यो शैक्षिक बेरोजगारी चाहिँ अलिकति कम हुन सक्छ र यो गर्नका लागि चाहिँ राज्य स्तरबाटै पहल कदमी हुन जरुरी छ।
समाजको विकास र परिवर्तनका लागि नेतृत्व लिन सक्ने तथा नवप्रवर्तनशील उद्यम तथा व्यवसाय गर्न सिकाउने शैक्षिक केन्द्रबाट उत्पादित विद्यार्थीहरूले देशमा अवसर देख्नै छोडिसके। विश्वविद्यालयबाट प्रदान हुने उच्च शिक्षालाई प्रविधि मैत्री र अनुसन्धानात्मक बनाउन नसक्दा विद्यार्थीहरू बाह्य बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता र सिप विकास गर्न विदेशिन बाध्य बनेका छन्। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर उद्यम गर्नका लागि ऋण दिने भने तापनि प्रक्रिया झन्झटिलो हुँदा निराश हुनुपर्ने अवस्था छ। सरकारले युवा लक्षित कार्यक्रम ल्याए पनि प्रक्रियाकै कारण प्रभावकारी हुन नसकेको र यसलाई सहज बनाउनु पर्ने विद्यार्थीको माग छ।
जसले पनि आफूले केही गर्छु भन्ने आँट बोकिसकेपछि धेरै चुनौतीहरूले चाहिँ सामना गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ सरकारसँग थोरै पहल चाहिँ गर्न चाहन्छु म। सरकारले केही सहज रूपमा अगाडि बढाइदियो भने हामीलाई सहजता मिल्ने थियो।
यो चाहिँ सरकारले नै व्यवस्थापन गर्नुपर्छ कि सरकारले देशमा रोजगार चाहिँ दियोस्। यस्तो सबै पढेको एजुकेटेड वेल एजुकेटेड पर्सनहरूलाई चाहिँ यहीँ व्यवस्था होस् भन्ने चाहिँ मेरो चाहना हो।
विश्वविद्यालय शैक्षिक बेरोजगार उत्पादन गर्ने नभई मुलुकको विभिन्न क्षेत्रमा आवश्यक पर्ने जनशक्ति पूर्ति गर्ने शैक्षिक केन्द्र हुनुपर्ने हो। तर त्रिवीले दिने शैक्षिक प्रमाणपत्रलाई राज्यले उचित मूल्याङ्कन गर्न सकेको देखिँदैन, जसका कारण उक्त प्रमाणपत्र सिरानी अग्लो पार्ने साधन मात्र हुने गरेको छ। जसले गर्दा पनि हातमा डिग्री गरेको प्रमाण बोकेर आफ्नो सिपको उचित मूल्याङ्कन खोज्दै विदेशमा आफ्नो श्रम बेच्न नेपाली विद्यार्थी बाध्य छन्।